आजको राशिफल मेषदेखि मीनसम्मका राशिहरूमा चन्द्रमाको गोचर अनुसार सर्वोत्कृष्ट र आजका लागि भाग्यशाली राशिहरू कुन कुन रहेका छन्, आजका लागि सावधानी अपनाउनु पर्ने राशिहरू कुन कुन रहेका छन्, त्यसैगरी पञ्चाङ्ग आजका लागि बार बेला शुभ समय कुन कुन रहेको छ, यी सम्पूर्ण जानकारी दिने उद्देश्यका साथ आज म हजुरहरूको माझमा उपस्थित भएको छु। हाम्रो यो नियमित प्रस्तुतिमा आउनुहोस्, शुभारम्भ गरौँ। देश विदेशबाट समेत PSTV Nepal हेरी तथा सुनिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक तथा श्रोताहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। वैदिक ज्योतिष र आजको पञ्चाङ्ग चन्द्रमाको गोचरका आधारमा आजको विशेष राशिफल हामीले प्रस्तुत गर्ने गरेका छौँ। आउनुहोस्, पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज मिति 2083 साल साउनको 4 गते सोमबार रहेको छ। तदनुसार 2026 जुलाईको 20 तारिक रहेको छ भने सूर्योदय बिहान 5:31 भयो। सूर्यास्त साँझ 6:58 हुनेछ भने तिथिमा षष्ठी तिथि बिहान 7:12 सम्म, त्यसपछि सप्तमी तिथिको शुभारम्भ हुनेछ। नक्षत्रमा हस्ता नक्षत्र र त्यसैगरी योगमा शिवयोग रहेको छ। करणमा वणिजकरण, त्यसैगरी चन्द्रमा कन्या राशिमा, सूर्यको आज कर्कट राशिमा रहनुहुन्छ भने बृहस्पति कर्कट राशिमा अस्त हुनुभएको छ। त्यसैगरी चन्द्रमाको वास दक्षिण दिशामा रहेको छ भने योगिनी वास पश्चिम दिशामा रहेको छ। बाणमा आज रोगबाण परेको छ भन्दै विशेष गरी षष्ठी र सप्तमी तिथिका भगवान कार्तिकेय, भगवान सूर्यनारायण र भगवान शिवको उपासना आजका दिन अत्यन्त लाभदायी हुनेछ भन्ने कुराको जानकारी हजुरलाई दिँदै आजका लागि सर्वोत्कृष्ट राशिहरू रहेका छन् वृष राशि, कन्या राशि र मकर राशि भने आजका भाग्यशाली राशिहरू रहेका छन् कर्कट राशि, वृश्चिक राशि र मीन राशि। आज सावधानी अपनाउनु पर्ने राशिहरू रहेका छन् मेष, त्यसैगरी मिथुन र कुम्भ राशिले भन्ने कुरा हजुरहरू माझ प्रस्तुत गरे। अब आउनुहोस् राशिफल सत्रमा प्रवेश गरौँ। सर्वप्रथम मेष राशिको राशिफल वाचनबाट। आज चन्द्रमा तपाईँको राशिबाट षष्ठम भावमा रहेकाले शिक्षा र प्रतिस्पर्धामा सफलता मिल्नेछ। स्वास्थ्यमा सुधार आए पनि खानपानमा ध्यान दिनु राम्रो हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा संयमताको आवश्यकता रहनेछ। व्यवसाय र जागिरमा प्रगतिको अवसर मिल्नेछ भने आर्थिक कारोबारमा सोच विचार गरेर निर्णय लिनु नै उचित हुने देखिन्छ। तपाईँका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र उपासना गर्दा हनुमान भगवानको उपासना लाभदायी रहनेछ भने ओम हम हनुमते नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। चन्द्रमा पञ्चम भावमा रहेकाले शिक्षा, सन्तान र प्रेम सम्बन्धमा शुभ फल प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। वैवाहिक जीवनमा खुसी बढ्नेछ। व्यापार व्यवसायमा आम्दानी वृद्धि हुने योग समेत रहेको छ भने आर्थिक अवस्था बलियो बन्नेछ। तपाईँका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो र उपासना गर्दा महालक्ष्मी भगवतीको आराधना ओम श्रीम महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा चतुर्थ भावमा रहेकाले पारिवारिक जिम्मेवारी बढ्न सक्छ। अध्ययनमा एकाग्रताको आवश्यकता रहनेछ। स्वास्थ्यमा मानसिक तनावबाट बच्नु लाभदायी हुनेछ भने व्यवसाय सामान्य रहनेछ भने घर जग्गा सम्बन्धी कार्यमा लाभ मिल्न सक्छ। त्यसैगरी चतुर्थे कलहागम भन्ने फल प्राप्त हुन सक्छ भने झै झगडा र झमेलाबाट बच्नु तपाईँका लागि लाभदायी हुनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र उपासना गर्दा भगवान विष्णुको उपासना गर्दा लाभदायी हुनेछ। आजका लागि तपाईँको भनौँ भाग्योदय गर्ने मन्त्र रहेको छ ओम नमो नारायणाय। यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि राम्रो हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। चन्द्रमा तृतीय भावमा रहेकाले साहस र आत्मविश्वास बढ्नेछ। शिक्षा, व्यवसाय र सरकारी कार्यमा सफलता मिल्ने सम्भावना प्रबल बनेको छ। प्रेम तथा वैवाहिक जीवन सुखद रहनेछ। आर्थिक कारोबारमा लाभ हुने योग देखिन्छ भने शुभ अङ्क 2, शुभ रङमा सेतो र उपासना गर्दा भगवान शिवको उपासना लाभदायी हुनेछ भने ओम नमः शिवाय भन्ने मन्त्रको जाप पनि अति उत्तम रहनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। चन्द्रमा द्वितीय भावमा रहेकाले आर्थिक पक्ष बलियो रहनेछ। शिक्षा र पारिवारिक सहयोग तपाईँलाई प्राप्त हुनेछ। प्रेम सम्बन्धमा मधुरता छाउनेछ। त्यसैगरी व्यवसायमा आम्दानी वृद्धि भएर जानेछ, तर खर्चलाई भने नियन्त्रण गर्नु लाभदायी बन्नेछ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो कलर रहेको छ भने उपासना गर्दा सूर्यनारायण भगवानको उपासना लाभदायी रहनेछ भने आजका लागि जाप मन्त्र ओम घृणी सूर्याय नमः भन्ने मन्त्र रहेको छ। त्यसैगरी कन्या राशितर्फ प्रवेश गरौँ।
चन्द्रमा जन्म राशिमा रहेकाले आत्मविश्वास र कार्यक्षमतामा वृद्धि हुनेछ। शिक्षा, स्वास्थ्य, प्रेम तथा वैवाहिक जीवनमा सकारात्मक परिणाम प्राप्त हुनेछन्। व्यवसायमा नयाँ अवसर प्राप्त हुने सम्भावना छ भने आर्थिक अवस्था सन्तोषजनक रहनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र उपासना गर्दा भगवान श्री गणेशको उपासना लाभदायी रहनेछ भने मन्त्र जाप गर्दा ओम गं गणपतये नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। चन्द्रमा द्वादश भावमा रहेकाले अनावश्यक खर्च बढ्न सक्छ। शिक्षा तथा विदेश सम्बन्धी कार्यमा प्रगतिको सङ्केत देखाएको छ। स्वास्थ्यमा निद्रा र तनावप्रति सचेत रहनु लाभदायी हुनेछ। प्रेम र वैवाहिक जीवनमा समझदारी आवश्यक हुनेछ। व्यवसाय तथा आर्थिक कारोबारमा सोच विचार गरेर निर्णय लिनु नै उचित हुनेछ। तपाईँका लागि शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ र उपासना गर्दा महालक्ष्मी, भगवती र नारायणको उपासना लाभदायी हुनेछ। ओम लक्ष्मी नारायणाभ्याम नमः यस मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त हितकारी हुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। चन्द्रमा एकादश भावमा रहेकाले आम्दानी, इच्छापूर्ति र नयाँ अवसर प्राप्त हुने योग रहेको छ। शिक्षा र व्यवसायमा राम्रो प्रगति हुनेछ। प्रेम तथा वैवाहिक जीवन सुखद भएर अगाडि बढ्नेछ भने आर्थिक अवस्था बलियो बन्नेछ र सामाजिक सम्मान पनि बढ्नेछ। शुभ अङ्क 9, शुभ रङमा रातो र उपासना गर्दा भगवान कार्तिकेय कुमारको उपासना राम्रो छ। ओम स्कन्द कुमाराय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु हितकारी हुनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। चन्द्रमा दशम भावमा रहेकाले करियर, जागिर र व्यवसायमा सफलता प्राप्त हुनेछ। शिक्षा तथा सरकारी क्षेत्रमा राम्रो अवसर मिल्नेछ। प्रेम र पारिवारिक जीवन सुखद बन्नेछ। आर्थिक लाभका नयाँ स्रोतहरू खुल्ने सम्भावना प्रबल रहेको छ भने शुभ अङ्क 3, शुभ रङमा पहेँलो र उपासना गर्दा भगवान विष्णु र नारायणको उपासना लाभदायी रहनेछ। ओम नमो भगवते वासुदेवाय नमः यस मन्त्र जापेर यस मन्त्रको जप गरेर दिनको शुभारम्भ गर्नु अवश्य पनि राम्रो हुनेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। चन्द्रमा नवम भावमा रहेकाले भाग्यले साथ दिनेछ। उच्च शिक्षा, धार्मिक कार्य र यात्राका लागि दिन अनुकूल रहनेछ। व्यवसायमा विस्तारको अवसर मिल्नेछ भने आर्थिक पक्ष सुदृढ बन्नेछ र पारिवारिक सहयोग समेत तपाईँलाई प्राप्त हुनेछ। शुभ अङ्क 8, शुभ रङमा निलो र उपासना शनिदेवको उपासना लाभदायी हुनेछ भने मन्त्र जप गर्दा ओम शं शनैश्चराय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु हितकारी हुनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। चन्द्रमा अष्टम भावमा रहेकाले स्वास्थ्य, यात्रा र आर्थिक लगानीमा सावधानी अपनाउनु पर्ने देखाएको छ। अध्ययनमा मेहनत बढाउनु राम्रो हुनेछ भने प्रेम र वैवाहिक जीवनमा धैर्यता कायम राख्नु राम्रो हुनेछ। व्यवसायमा हतार गरेर निर्णय नगर्नु नै बुद्धिमानी हुनेछ भने तपाईँका लागि शुभ अङ्क 8, शुभ रङमा गाढा निलो र उपासना भगवान शिवको उपासना लाभदायी हुनेछ भन्दै ओम नमः शिवाय यस मन्त्रको जाप र भगवानलाई दुबो, त्यसैगरी बेलपत्र र जल अर्पण गर्नु अत्यन्त लाभदायी हुने कुरा सङ्केत गर्दै मीन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा सप्तम भावमा रहेकाले दाम्पत्य, साझेदारी र सार्वजनिक सम्बन्ध सुदृढ बन्नेछ। त्यसैगरी सामाजिक सम्बन्ध पनि विस्तार हुनेछ। शिक्षा तथा व्यवसायमा सकारात्मक परिणाम प्राप्त हुने योग रहेको छ भने स्वास्थ्य सामान्य रहनेछ। आर्थिक कारोबारमा लाभ मिल्ने योग रहेको छ भने नयाँ अवसर प्राप्त हुन सक्छ। तपाईँका लागि शुभ अङ्क 3, शुभ रङमा पहेँलो र उपासना भगवान विष्णुको राम्रो हुनेछ। ओम नमो नारायणाय, ओम नमो नारायणाय नमः, ओम इष्टदेवताभ्यो नमः, ओम कुलदेवताभ्यो नमः भन्ने मन्त्रको स्मरण गर्दै आफ्ना इष्ट र कुलदेवताको स्मरण गरेर शुभारम्भ गर्नुभयो भने अवश्य पनि राम्रो हुनेछ भन्दै आउनुहोस् अब आजको बार बेलातर्फ प्रवेश गरौँ। आज विशेष गरी उद्वेग समय रहेको छ 5:21 देखि 7:04 सम्म। त्यसपछि चर समय रहनेछ 8:46 सम्म र 8:46 देखि 10:28 सम्म चाहिँ लाभ समय रहेको छ भने 10:28 देखि 12:10 सम्म अमृत समय, 12:10 देखि लिएर 1:52 सम्म काल समय रहेको छ भने 1:52 देखि 3:34 सम्म शुभ समय रहेको छ। त्यसैगरी 3:34 देखि 5:16 सम्मको समय रोग समय हो भने 5:16 देखि 6:58 सम्मको समय भने उद्वेग समय रहेको छ। अब रात्रिको बार बेला विचार गरौँ। 6:58 बेलुकादेखि 8:15 सम्म उद्वेग बेला, त्यसैगरी 8:15 देखि 9:32 सम्म शुभ समय र 9:32 देखि 10:49 सम्म अमृत समय रहेको छ भने 10:49 देखि 12:06 सम्म चर समय रहेको छ। 12:06 देखि 1:23 सम्म रोग समय, 1:23 देखि 2:40 सम्म काल समय, 2:40 देखि 3:57 सम्म लाभ समय रहेको छ भने 3:57 देखि 5:14 सम्म उद्वेग समय रहेको छ भन्ने कुराको जानकारी हजुरहरूलाई प्रस्तुत गर्दै विशेष गरी आजको यो दैनिक राशिफल यति नै गर्दै PSTV Nepal हेरी तथा सुनिरहनुभएका यहाँहरू सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। व्यक्तिगत जन्मकुण्डली विश्लेषण, ग्रह शान्ति, त्यसैगरी वास्तु परामर्श, विवाह मिलन, त्यसैगरी रत्न सल्लाह, शुभ मुहूर्त, पूजा अनुष्ठान तथा सम्पूर्ण ज्योतिषीय परामर्शका लागि सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र काठमाडौँलाई सम्झिन सक्नुहुनेछ। हाम्रो यो कार्यालय पशुपतिनाथको पश्चिम गेट नजिकै रहेको छ भन्ने कुरा हजुरहरूलाई जानकारी दिँदै हजुरले अनलाइनबाट समेत देश विदेश र नेपालका विविध जिल्लाहरूबाट हामीसँग सम्पर्क गर्नुका साथै विश्वका जुनसुकै देशबाट समेत हामीसँग जोडिन सक्नुहुनेछ भन्ने कुराको यो विशेष जानकारी दिँदै यहाँहरूलाई हामीले वाचन गरेका राशिफलहरू के कस्तो लागिरहेको छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। अत्यन्त सटिक, अत्यन्त सरल र सुन्नमा पनि हजुरको कुनै पनि टाइम वेस्ट नहुने खालको जम्मा जम्मी 10 मिनटको सम्पूर्ण जानकारी नै हामीले तयारी गरेका छौँ। तसर्थ यहाँहरूले सुनिदिनु भयो यति जेलसम्म, त्यसको लागि धेरै धेरै धन्यवाद गर्दै यहाँहरूको माझबाट म बिदा हुन्छु। आजको दिन शुभ रहोस्। राधे राधे।